ल गाडङ गुडुङ गर्दैछ त लाइटनिङ भएको बेलामा आज लाइभ बस्यो। हेलो नमस्ते सम्पूर्णमा। आज धेरै वर्ष बाद वर्ष जतिकै भयो त मेरो लाइभ बसाइ त आज त। नमस्कार, welcome सम्पूर्णमा, स्वागत छ हजुरहरूलाई आजको मेरो लाइभमा। कोही कोही बेला होइन, कहिले कहीँ त लाइभ पनि बस्नु पर्दो रहेछ यसो मुड भएको बेलामा है। अनि आज धेरै महिना बादमा है, धेरै समय बादमा लाइभमा आएकी छु हजुर समक्ष है। अनि कसले हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोस् होला है। धेरै लाइभ त नबसेको त एकदमै धेरै भयो नि टाइम, तर कहिलेकाहीँ सम्झेर यसो लाइभ टु लाइभ बात गर्न पनि पर्ने रहेछ प्रिय मित्रहरूसँग है। त्यही भएर सम्झेर आएको छु। बाहिर डरै लाग्दो घाम पानी परिरहेछ आज दिनभरि डरलाग्दो घाम लाग्यो। अहिले चाहिँ पानी हेभी पर्नु थाल्यो। पानी परेको मौसममा चाहिँ यसो साथीभाइसँग दुई चारवटा कुरा गरौँ है भनेर चाहिँ लाइभ आएको छु है। हजुरहरू कहाँदेखि को कसले हेर्नु हुँदैछ मेरो लाइभ कमेन्ट गर्नुहोस् है। अनि फेरि पनि हजुर सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु मेरो यो लाइभ ब्रोडकास्टमा है। धेरै धेरैभन्दा पनि धेरै समय बादमा आएको छु आज। यसो धेरै समय बादमा एक्सपिरियन्स अलिकति खुसी पनि छु है। त्यही कारणले गर्दाखेरि लाइभ पनि आएको छु हजुरको अगाडि। को को हुनुहुन्छ कमेन्ट गर्दै जानुहोस् है। So lovely, hello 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 hello, नमस्ते नमस्ते सम्पूर्णमा। हजुर सबैलाई स्वागत छ है मेरो लाइभमा। कहाँ कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् है। नमस्कार स्नेहा मगरज्यू, नमस्कार, सन्चै छु, हजुर के कस्तो हुनुहुन्छ? अनमोलज्यू नमस्ते, हेलो। अहिले त पानीको मौसम है, एकदम पानी परिरहेछ यता चाहिँ, गाडङ गुडुङ पनि गर्दैछ है। रात परेपछि पानी पर्ने आदत भयो, बर्खै नलागी ह्याप्पी बर्खा लागेको जस्तो भइरहेछ। कोही सबैजना नयाँ नयाँ जस्तो लाग्दैछ है। धेरै बा म धेरै समय बादमा आएर हो कि लाइभ। नमस्कार नमस्कार हेलो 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 राजा भाइ, यस यस welcome. धेरै समय भयो नि म लाइभ नबसेको, कति भयो नभनेको नि 3 मन्थ्सहरू त भयो होला, त्यस्तै जस्तो लाग्यो, 3 मन्थ्स जस्तो लाग्यो क्या लाइभहरू नबसेको। पहिला पहिला त हेभी डेली लाइफ गरिन्थ्यो। रोहित सम्पाखन हेलो the, Rohit the नमस्कार नमस्कार हजुरलाई पनि। पानी परेर मान्छेलाई मान्छे तर्साउने पानी पर्छ हौ हिजो आज त है टेरिका। फेरि यस्तो डरलाग्दो चट्याङ हानेको हिजो राति है टेरिका। करेन्टहरू चाहिँ लाइटहरू चाहिँ एकदम निकालिराख्नुहोस् है, के केसँग कनेक्सन गरेर राख्नु भएको छ फ्रिजहरूतिर के केतिर है, मोबाइलहरूतिर। मलाई त साह्रो डर लाग्छ क्या। Jitu Gurung good evening, good evening, नमस्कार, welcome हजुरलाई। अन्त यहाँ अर्को को देखि भनेदेखि नमस्कार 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 है। अनमोल फ्रम बेङ्गलोर भन्नुभएको छ है, स्वागत छ है हजुरलाई। कस्तो दामी हावा है खोल्दा। हजुर हजुर नमस्कार बालहङ लिम्बू, हेलो दिदी, हेलो हेलो। सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो पुरानो मित्रहरू लगायत नयाँ नयाँ जो पनि आउनु हुँदैछ मेरो लाइभमा, आउनुभएको छ, जोडिनु भएको छ, हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु है। अनि धेरै समयपछि आउनुभयो, खुसी लिएर आउनुभयो, खुसी लाग्यो सरू दिदी, लामो समयपछि हजुरलाई लाइभमा देखेर टाउको दुखेको ठिक भयो त दिदी? अरे प्यारो भाइ ठिकै छु म, एकदम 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 ठिकै छु। कोही कोही बेला चाहिँ त्यो माइग्रेनले गर्दाखेरि धेरै सताउँछ, तर पनि टेर्ने होइन नि त है, बिमारलाई त एकदम नटेर्ने हो नि त। यहाँ भन्नुहुँदैछ राजेश कुमार राईज्यूले भन्नुहुन्छ नमस्ते, म भुटानबाट हेर्दैछ हजुरको लाइभ। ए है, भुटानदेखि हेर्नुहुँदैछ है, के कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला है, हजुरलाई पनि स्वागत छ है। म चाहिँ गोरुबथानबाट अरे, एमा गोरुबथान, अस्ति अन्त म गोरुबथान आएँ त हो नि, तर गोरुबथान पुग्न सकिनँ, म चाहिँ यता रितिका बहिनीकोसँग मात्रै आएको थिएँ। केही दिन बादमा म गोरुबथानको पनि एकदम ट्रिप लिएर आउँदैछु नि, घुमेर बस्ने धेरै इच्छा छ त्यहाँनिर है। एकैछिन है, कता गयो कमेन्ट्सहरू। फलो ब्याक प्लिज अनि जितु गुरुङ। हुन्छ हुन्छ, हजुरलाई अवश्य फलो गर्नेछु। मेरो नेटवर्कले एकदम धोका दिँदैछ है, एकदम ग्रिन भएर आएछ जस्तो लाग्यो, मेरो मोबाइलमा यस्तो देखाइरहेछ। ए मेरो लाइभलाई एकदम डिस्टर्ब भयो, पुरै डिस्टर्ब भयो त, हेर्नु डिस्टर्ब भयो नि हौ। फेरि आएछ। बहिनी फलो ब्याक दिनुहोस् ल अरे, एकछिन पर्खिनुहोस् ल, म तपाईँलाई फलो गरिदिन्छु है। भागी जाने सल्लाह सल्लाह मात्रै भो, JJITU तिम्रो मेरो माया हल्ला मात्रै भो। तर प्रोफाइल पिक्चर त अर्को आइरहेको छ नि हजुरको, यहाँनिर अर्कै देखाइरहनु भएको छ। त्यो तपाईँ उभिएको त्यो माथि के भन्छ बतासे लुप अगाडि उभिएको जस्तो लाग्यो, फेरि यहाँनिर खोज्दाखेरि त अर्कै प्रोफाइल आउँदैछ। हुन्छ, म अहिले हेरेर गर्छु तपाईँलाई, त्यहाँबाट हेरेर गर्छु। र के भन्छ, राम्रो गाउँमा त डेन्जर हावा भयो आज। ए हाम्रो गाउँमा त भनेको होला है, हावा पनि आउँदैछ, एकदम चिसो चिसो हावा आउँदैछ, पानी पनि आउँदैछ है, अनि साथसाथै लाइटनिङहरू पनि भइरहेको छ। आज चाहिँ स्पेसली म किन लाइभ आएको भन्दाखेरि चाहिँ है, ए अब दुई चारजना साथीभाइहरू सबै जोडिए त म सबैसँग यसो कुराकानी गर्दै रमाइलो गर्दै भए पनि यसो कुराहरू सेयर गरौँ कि जस्तो लागेको थियो हजुरसँग है। तर खै कमेन्टमा त्यति साथीभाइहरू देख्दिनँ म, कमेन्ट गर्दै जानुहोस् है। तपाईँहरू समक्ष म एउटा कुरा सेयर गर्नको लागि पनि आएको हो। हजुरलाई केही कुरा सोध्न छ है, केही कुरा जान्न छ, इच्छा लागेमा सोध्न सक्नुहुन्छ। फेसबुककै बारेमा धेरै कुराहरू हुन्छ है, सकेसम्म मैले जानेको भरमा हजुरलाई पनि भनिदिनेछु है। र अलिक साथीभाइ आयोस् अनि भन्छु भनेर सोचेको छु। खै साथीभाइहरू त के भन्छ लाइभ नबसेर धेरै समय बादमा लाइभमा आउँदाखेरि पनि बिर्सिजानु हुँदो रहेछ। नेटवर्कले चाहिँ अलिक डिस्टर्ब पनि गर्दैछ आज मेरो, सायद मौसमको कारणले पनि हुनसक्छ है। भएको छैन, एकछिन मात्रै हो। यो हावाले चाहिँ पानी लगेर जाओस् है, मलाई अरूभन्दा पनि गाडङ गुडुङ गर्दाखेरि चाहिँ अलिकति के हुन्छ, डर लाग्छ क्या सुत्नु राति, एकदम डर लाग्छ मलाई। हेलो सिस्टर, हजुर कुन ठाउँमाबाट हो नि भन्नुभएको छ। म चाहिँ दार्जिलिङदेखि, डिस्ट्रिक्ट दार्जिलिङ। हजुर कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् होला। लाइभ बसाइ हुँदैन मेरो डेली लाइभ है। आज चाहिँ मलाई एकदम एकदम सुर चल्यो क्या, मुड बन्यो क्या लाइभ आउने, त्यही कारणले गर्दाखेरि चाहिँ लाइभ आएको। म त इन्डियाबाट हेर्दै हो नि सिस्टर भन्नुभएको छ है। हो नि, हुन्छ। कुछ तुम कहो। लाइभमा आउँदाखेरि चाहिँ अहिले कसैलाई जोड्दाखेरि जोडिसकेपछि देख्दैन कि एकअर्काको अनुहारै देख्दैन। त्यही कारणले गर्दाखेरि क्या मलाई लाइभ नै त्यति बस्नै मन लाग्दैन। अनुहार हेरी हेरी बोल्न पाउँदैन है, अनुहार हेरी हेरी बोल्नु पाउँदैन एक त, अर्को चाहिँ 30 डेज 30 दिनको बादमा डिलिट गरिदिन्छ। त्यही कारण लाइभ बस्नु मलाई एकदम वेस्ट अफ टाइम जस्तो लाग्छ क्या। हुन त हो, ठिकै हो, दुई चारवटा गफ गरिन्छ, साथीभाइहरू पनि आउँछ, भेटघाट हुन्छ, बातचित हुन्छ है। तर अब यसो जोइन भएर पनि यसो बात गरौँ भन्छु, हुँदैन क्या, अनुहारै देख्दैन, के हो के हो, कस्तो खालको सिस्टम आयो आयो, कहाँदेखि कहाँसम्म फेसबुकको अपडेट एकदम गहिरो बनाइदियो। ल अरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् होला है। कस्तो लाइटनिङ हुँदो रहेछ, डर लाग्दैछ। नमस्कार नमस्कार। कुछ तुम कहो कुछ हम कहे, हाथों में हाथ लिए, चार कदम बस चार कदम, चल दो न साथ मेरे। Nice live, thank you. कति दिनपछि लाइभ आउनुभयो नि, लाइभ आउनुभयो नि भन्नुभएको रहेछ। त्यस्तै 1-2 महिना त बेसी भयो लाइभ बस्नु छोडेको मैले, बेसी नै भयो होला, 2-3 महिना जस्तो भयो होला है। आज चाहिँ अलिकति मुड बनाएर आएको एकछिनको लागि, के कस्तो रहेछ है भनेर नि। अनि सन्चै हुनुहुन्छ भन्नुभएको रहेछ। सन्चै छु त, सन्चै छु है। हेलो भाउजू, फ्याफुलो भन्दैछ। फ्याफुलो बहिनी, शुभेच्छा, आरामै छौ? शुभेच्छा आएछ त हौ आज। खोइ त मेरो पुरानो साथीभाइहरू कोही छैन रहेछ, आज लाइभ आइदिएको। पुरानो पुरानो साथीभाइहरू को को आउँछ अनि नयाँ को को आउने रहेछ भनेर हेरेको त खै पुरानो त एउटा दुईजनाहरू मात्रै देखेँ, त्यसको बादमा कोही देखिनँ मैले नयाँ। ए त्यहाँदेखि पुरानो बिर्सेछ क्या हौ, मैले लाइभ बस्न छोडेको। लाइभ बस्न छोडेपछि सबैले बिर्सेछन्, कन्टेन्ट मात्रै हेर्ने बानी भयो है। कन्टेन्ट मात्र होइन, लाइभमा पनि कोही कोही बेला कुराकानी गर्नुपर्छ है। यसो लाइभ अपडेटहरू के चल्दैछ, कसो चल्दैछ है, सेयरिङ हुन्छ, तपाईँहरूले पनि अब भन्न सक्नुहुन्छ होइन। अनि मलाई पनि थाहा भएको कुराहरू सेयर गर्न सक्छु नि त है। खाना खानु अबै खाना त अघि सँगै बसेर खाएको त। नवीन लेप्चा हेलो the भनेको रहेछ। हेलो हेलो हजुर भन्नुहोस्। नेटवर्क त ठिकै छ नि है, कमेन्ट गरेर बताइदिनुहोस् है मेरो नेटवर्क के कस्तो छ, भिजिबल are not visible है, अडियोहरू क्लियर छ कि छैन। यहाँ यो मौसम यहाँ हावा हुर हुर आउँदैछ, उयो बाहिर हेर्दा लाइटनिङ खतरा हुँदैछ फेरि। डर सरी छ हौ पानी पर्दा जस्तो डर चाहिँ मलाई एकदम डर लाग्छ पानी पर्दा। पानी मात्रै परे त ठिकै थियो नि, चट्याङ हान्छ हो, गाडाङ गुडुङ गर्नु थाल्छ, डर सरी हुन्छ। ऊ झक्कास छ नि, झक्कास झक्कास छ। आज चाहिँ टाइम मिल्यो भाउजूसँग भन्दैछ बहिनीले है। ठिकै छ, नेटवर्क ठिकै होला नि त अहिले होइन, नभए त त्यहाँनिर नेटवर्क एकदम डिस्टर्ब हुन्छ नि त हाम्रो शुभेच्छाको ठाउँमा है। केही छैन, कोही कोही बेला सम्झेर यसो आउनु होला, आइदेऊ सम्झेर है। कोही कोही बेला सम्झेर के भन्नु, म त लाइभ नै बस्दिनँ आजकल त एकदम। आज चाहिँ म अलिकति मुडमा भएर मात्रै बसेको, ठिकै छ नि सिस्टर भन्नुभएको छ है।
हो नि, कोही कोही बेला है बिर्सिजान्छ नि त फेरि। खाना खानुभयो त हजुरले सिस्टर भन्नुभएको छ। हजुर खाइसकेँ खाना। खाना चाहिँ अलिकति छिटै खाइन्छ, कोही बेला चाहिँ ढिलो हुन्छ है, ढिलो छिटो, तर आज छिटै खाइयो। पानी झरीमा पर्खिरहनु पनि डर लाग्छ, लाइट छैन एक त, यो इन्भर्टरको लाइट हो है। तपाईँहरूले खाइसक्नुभयो होला खाना है। के अरे त्यो छ्या के भन्छ हौ त्यो, आकाशै चिरिएको जस्तो बिजुली चम्किँदैछ है। है तपाईँहरू को कसको जग्गामा पानी पर्दैछ हौ? बर्खा लागेको जत्तिकै भइसकिसक्यो अन्त। अच्छा अच्छा चलता हूँ, दुआओं में याद रखना। किरा आयो, यो पनि के को सानो सानो किरा आयो। लाइट नभएर फ्यान पनि चलाउनु पाउँदैन। आउँदैछु है। ए ल ल ल ल आइदिनुहोस् है। जे होस् कन्टेन्ट चाहिँ दामी दामी छ सरुजी। के भन्दैछ यहाँ, के भन्दैछ? के साह्रो भाइलाई हेरेको अरे, हेरेको नि उ यहाँ खिर्कीबाट बाहिर हेरेको नि, झिपिक झिपिक लाइटनिङ भइरहेको छ अन्त, बिजुली चम्केको चम्केको छ अन्त। त्यो भाइलाई त के हेर्नु बिचमा भाइ बहिनीहरूलाई, फुच्चा फुच्चीहरूलाई। लाइटनिङ हुँदैछ हौ बाहिर, खतरनाक। के भएछ हौ साथीभाइहरू त ओइलायो त, सेलायो त हौ मेरो, कि पुरानो साथीभाइहरू सबैलाई खोज्नु जानु पर्ला जस्तो छ त। आज झन् त्यस्तो जोस लिएर, जोस उमङ्ग हर्ष खुसी माहौल बनाएर लाइभ बसिदिनु पर्यो भनेर यस्तो डरलाग्दो जाडो महिनाभरि बेडमै बसेर लाइभ गरियो, जस्तो गरम महिना लाग्यो लाइभ बस्नै छोडियो। आज फेरि धेरै अन्तराल बादमा फेरि लाइभ बसेको त खोइ त अन्त साथीभाइ नै हरायो। यो त लाइभ बस्दैन, यसकोमा त जानु हुँदैन भनेर आदत हराइसक्यो, बिर्सिसकेको जस्तो छ। ऐनामा
खुट्टा।
पछि पो रहेछ, पछि होइन ऐनामा देखेको। आजकल साह्रो हेर्छ सरले। मेरो त आँखै 4-5 वटा छ कि, हेरेको हेरेकै हेरेको हेरेँ म त, हेरे हेरै हेरे हेरै है भाइ। ल हाहा हुहु गरिबस। कन्टेन्टहरू पनि हेर्दै गर्नुहोस् है साथीभाइ हो। यसो लाइभमा आएपछि लाइभबाट यसो प्रोफाइल ओपन गरेर मेरो कन्टेन्टहरू पनि चेक गर्दै गर्नुहोस् है। यति चाहिँ है 1% 100मा 1% पनि तपाईँहरूलाई मन पर्यो भनेदेखि एक लाइक एक कमेन्ट दिइराख्नुहोस् होला है। पर्दैन बेसी, एउटा कमेन्ट भए पनि एउटा लाइक भए पनि दिइराख्नुहोस्। यदि मेरो कन्टेन्टबाट तपाईँहरूलाई अलिकति पनि कुनै कुराको बेनिफिट मिल्छ भने या फिर मनपर्छ भने है, त्यस्तो उत्पटङ कन्टेन्ट पनि बनाउँदिनँ म होइन, न त के भन्नु कसैलाई घोचेको, कसैलाई दबाएको, कसैलाई नराम्रो भनेको कन्टेन्ट छ, जो जे छ त्यो आफूले भोगेको, आफूले जानेको, एक्सपिरियन्स गरेको, यस्तो आफूले युज गरेको अब हुन्छ नि, त्यस्तै कुराहरूको कन्टेन्टहरू मात्रै मैले गर्ने गरेको छु। जस्तो कि अब मेरो कन्टेन्ट यस्तो होस् कि यस्तो लाग्छ क्या, अब 100%मा 1% पनि अब मेरो कन्टेन्टले चाहिँ कसैलाई फाइदा हुँदैछ भने, अलिकति भए पनि फाइदा भयो भनेदेखि पनि मेरो लागि चाहिँ त्यो हजुरहरूलाई 1% बेनिफिट भए मेरो लागि चाहिँ त्यो के हुनेछ, के हुनेछ भने त्यो चाहिँ मेरो लागि 100% नै हुनेछ है। सो हेर्नुहोस्, चेक गर्नुहोस् के कस्तो हुन्छ है।
जोइन गर्नुहोस् न दी अरे रोशनी दी। फ्याफुला बहिनी after long time with smiley face अरे। हे आज म किन लाइभ बसेको है त्यो चाहिँ खास चाहिँ म भन्न चाहन्थेँ, तर साथीभाइ नै एकदम कम्ती छ, त्यही कारणले गर्दाखेरि गेस गर्नुहोस् हजुरले है म किन आज लाइभ बस्दैछु है। नभए चाहिँ लाइभ बस्नु चाहिँ धेरै छोडिसकेको मैले, अब छोडि नै सकेको, म लाइभ नै बस्दिनँ भनेर सोचेको, तर आज म एकदम खुसी पनि छु, त्यही कारणले गर्दाखेरि म लाइभ पनि बसेको है। अब उयो हेर नि त्यहाँ बाठी भएर कङ्ग्रेचुलेसन भनिहालेको फेरि एउटा माछा डरलाई त्यहाँ याद गर। कङ्ग्रेचुलेसन्स है। Very good evening. Hello ji, hello, good evening. भाइलाई पनि हेर्नुपर्छ कोही कोही बेला। कमेन्टहरू ए गेस गरेको हेरौँ है त साथीभाइले। After long long time, yes yes, after long long time, after 2 months maybe. के छ हौ गुड न्युज बहिनी अरे। आयो प्रभुजी, के छ हौ गुड न्युज बहिनी। यताबाट उता सोधेको रिप्लाई। एनिवेज thank you है, कङ्ग्रेचुलेसन छ है, nice to see you, thank you. मैले चाहिँ एक्चुली के भनेदेखि चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ क्या अहिले चाहिँ एक्चुली मैले चाहिँ फर्स्टदेखि लास्टसम्म आजसम्म पनि मैले चाहिँ कहिले पनि मेरो फलोवर्स यति भयो उति भयो भनेर मैले आजसम्म मैले सेयर गरेको छुइनँ है। न त मैले भनेको छु, न त मैले लाइभमा भनेँ, न त मैले पोस्ट गरेँ फलोवर्सको विषयमा है। कहिले पनि मैले मेरो फलोवर्सलाई सो गर्ने, देखाउने, भन्ने काम गरिनँ है। तर आज चाहिँ मैले मेरो मेहनतले गर्दाखेरि चाहिँ मेरो कस्तो मजाले 50K followers भयो होइन। मैले आफ्नै कन्टेन्टले बनाउन सकेँ है। अनि वान नाइटमा मैले 5000 4000 जस्तो गरेर पनि मैले के भन्छ ग्रो गर्न सकेँ है। हजुर सबैको कारणले गर्दाखेरि, हजुरको सपोर्ट माया साथले गर्दाखेरि चाहिँ आज मेरो 50K followers भएको छ है। होप होइन मैले यो फलोवर्स चाहिँ कमाएको छु नि, उहाँहरूलाई चाहिँ मैले राम्रो कन्टेन्ट दिन सकौँ है। फलोवर्स कमाएर मात्रै खुसी भएर बस्ने होइन, उहाँहरूलाई पनि त्यत्तिकै मेहनत गरेर मेरो त्यस्तै कन्टेन्टहरू पस्किन पाऊँ होइन। त्यही छ मेरो चाहिँ इच्छा है। नचाहिने अब के भन्छ, अब मैले भनिसकेँ नि हजुरलाई है, कन्टेन्ट चाहिँ मेरो कन्टेन्ट चाहिँ त्यस्तो होस् है। I know, nice to see you, I know but cannot share. ए ठिकै भयो अम्बो अरे दादाले, thank you है। Keep rocking, thank you, keep smiling, thank you, congratulations बहिनी, grow more and more, thank you दादा, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद है। Congratulations, thank you, please follow back, okay sister. हस् हुन्छ, तपाईँलाई म फलो ब्याक दिनेछु है। तपाईँलाई फलो ब्याक है, म तपाईँलाई फलो अहिले यो लाइभ सकेर म गरिदिनेछु, don't worry Jitu Gurung हजुरलाई है। यस्तै छ, सोचेको थिएँ 100K नै म यसो बताउनु पऱ्यो, सेयर गर्नु पऱ्यो भनेर सोचेको थिएँ, तर मनले अलिकति मलाई लाइभ चाहिँ नभने पनि लाइभ चाहिँ बसु बसु मन लाग्यो, खै जिप्टिहाल्छ फेरि मुखबाट है। अन्त ठिकै छ र पनि हजुरहरूसँग सेयर गर्दै गयो भने त मजा आउँछ होइन। अनि खोइ त अरू त खोइ कोहीलाई पनि देख्न सकिनँ साथीभाइहरू, अरू नयाँ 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 होइन पुरानै साथीभाइहरू पनि आउँछ कि भनेर सोचेँ। नयाँ साथीभाइहरूले पनि हेरिरहनु भएको रहेछ, अलिकति नयाँ देख्दैछु, तर उहाँहरूले कमेन्ट गर्नुभएको छैन, सायद नयाँ अप्ठ्यारो पनि लाग्यो होला। कमेन्ट पनि गर्नुहोस् है हजुर, यसो नयाँ आउनु भएको छ है, हेरिरहनु भएको छ नयाँ नयाँ साथीभाइहरूले है। कोही लाइभभित्रै बसेर हेर्नु भएको छ, कोही लाइभ बाहिरबाट नि हेरिरहनु भएको छ है, जसरी पनि हेरिरहनु भएको छ, तर यसो कमेन्ट पनि गर्नुभयो भने अझै मजा आउँथ्यो कि है। पार्टी कहिले दिने नि अरे? पार्टी चाहिँ एक्चुली 100K मा नै गरौँ भनेर सोचेको छु दादा, let's see. आयो के पार्टी भन्नु दादा 50K मा, अब हेरौँ न कहाँसम्म के हुन्छ है। अब मैले फेसबुकमा मेहनत गरेको अनुसार मैले आजसम्म प्राय 90%, 99% सबै मैले पाइसकेको छु भर्सक है। मैले जस्ट मैले मेहनत मात्रै के, मैले कन्टेन्टमा मात्रै मेहनत गर्नुपर्छ, त्यति मात्रै छ फरक। भएको जति मैले सबै पाइसकेको छु है, सबै पाइसकेको छु। जस्ट मेरो कन्टेन्टलाई कि चाहिँ अलिकति फोकस गरेर अलिकति त्यो लेभलको मात्रै बनाउनु छ, नत्र भनेदेखि सबै ठिकै छ है। अनि के भन्छ, अर्निङ्सहरू पनि प्राय हुँदैछ है। अनि अरू बेलाभन्दा यो मन्थ चाहिँ मेरो एकदम राम्रो अर्निङ्स आउने भएको छ है। सायद मेबी म यो अर्निङ, यो जुन चाहिँ मेरो यो मन्थको अर्निङ हुन्छ त्यसले म एउटा राम्रै काम गरौँ कि भनेर सोचेको छु है। अनि राम्रै कुरामा लगाउँ, राम्रै कुरा गर्छु भनेर सोचेको छु। यो मन्थको मेरो अर्निङले चाहिँ हेरौँ मलाई कहाँसम्मको अब उयो हुन्छ, सोचेको छु, let's see है। ओके हुन्छ, छिट्टै नै 100K पनि अरे हुन्छ हुन्छ हुन्छ, मलाई पनि एकदम स्योर छु म है, हुन्छै हुन्छ। अब त्यो चाहिँ मेरै कन्टेन्टमा डिपेन्ड छ, मैले कतिको मेहनत गर्न सक्छु मेरो कन्टेन्टमा है। मेहनत त अब के भन्नु, कोही बेला यस्तो डेस्परेट हुन्छु कि म मेरो अगाडि नै कन्टेन्ट हुँदाखेरि पनि मैले क्या त्यो कन्टेन्ट मैले देख्नु सक्दिनँ। कोही बेला माइन्ड नै मेरो एकदम डिस्टर्ब हुन्छ। कोही बेला भएको कोही बेला यस्तो बेसी कन्टेन्ट भेटाउँछु, आहा मलाई त टेन्सनै छैन मेरो कन्टेन्टको लागि, म त लट अफ, मेरोमा त लट अफ छ कन्टेन्ट, म जुनैको पनि कन्टेन्ट बनाउन सक्छु, म जे पनि गर्न सक्छु। किनकि अब जुन चाहिँ मेरो यो फेसबुक कन्टेन्टले जुन चाहिँ अल्गोरिदमलाई फलो गरेको छ त्यो त मैले चाल पाइसकेको छु नि त है। कुन चाहिँ कन्टेन्टले चाहिँ मलाई, मैले कुन चाहिँ कन्टेन्टलाई फलो गर्नुपर्ने रहेछ, कुन चाहिँ चाहिँ मैले ल्याउनु सक्ने रहेछु, कुन चाहिँ ल्याउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्ट थाहा भइसकेको छ नि त। अनि त्यो अनुसारले चाहिँ के हुन्छ भनेदेखि कोही बेला चाहिँ अह यो पाराले त मैले कन्टेन्ट कहाँबाट ल्याउनु, के गर्नु, कसो गर्नु भनेको जस्तो हुन्छ कि। तर दुई चारवटा कन्टेन्ट बनाउँदै गएपछि, भिडियो बनाउँदै गएपछि के हुन्छ भने अब मेरो त वरिपरि म भएको वरिपरि जति लट अफ छ क्या मेरो लागि कन्टेन्ट भन्ने पनि हुन्छ कोही बेला हो। अब हेरौँ न, डिपेन्ड कन्टेन्टमै छ अझै ग्रो गर्न चाहिँ है। हजुरले एकदम राम्रो कन्टेन्ट बनाउनुहुन्छ, धेरै जडीबुटी अनि त्यसको फाइदाहरू बताउनुहुन्छ। तपाईँले एकदम राम्रो गरिरहनु भएको छ, एकदम अर्ग्यानिक कन्टेन्ट हुन्छ, हेरेर बोर लाग्दैन, केही न केही ज्ञान पाउँछ हजुरको कन्टेन्ट हेरेर। Thank you, thank you भाइ, thank you so much. यत्तिकै चाहिँ हुनुपर्छ नि, thank you है। तर जति नै राम्रो कन्टेन्ट पस्किन गए पनि त्यहाँनिर अलिकति दुई चारवटा नेगेटिभ कमेन्ट्स आउँछै आउँछ है, ठिकै छ है। उनीहरूलाई पनि अब मुखैमा गएर thank you त भन्न सक्दिनँ, नराम्रै बोले पनि, तर मनबाटै भए नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहिँ भन्छु है, भन्नुपर्छ। अब नराम्रो कमेन्ट गर्नेहरूलाई पनि हामीले धन्यवाद नै भन्नुपर्छ है। है मुखमा गएर चाहिँ भन्नु होइन, मन मनमै भन्नुपर्छ। उसँग त्यो मुखै मुख लाग्नु भन्दाखेरि चाहिँ धन्यवाद पनि मुख मन मनमै भन्ने हो। अब मेरो कोसिस यति नै छ, अब राम्रै होस् न, एउटा मतलबको होस् न कन्टेन्ट, अलिकति फाइदाजनक होस् न कन्टेन्ट भनेर चाहिँ सोच्छु है। कहाँसम्म अब हेरौँ, मलाई कति चाहिँ अब कहाँसम्म चाहिँ मैले मिहिनेत गर्नुपर्ने हो, हेर्दै जाउँ। आज चाहिँ जाडो महिनामा चाहिँ बेडमा बसेर कम्ता लाइभ गरिन्थेन, जाडो भएर ज्याकेट लाएर टोपी लाएर त्यही माथि ब्ल्याङ्केट ओढी ओढी जाडो महिना मैले लाइभ टारेको, गरम महिना जस्तो लाग्यो त्यस्तै लाइभ छोडिदिएको। आज फेरि लाइभ बसेको चेयरमै बसेर है, बाहिरै बसेर ओपनली। खुसीले त केही देखेन, लाइट पनि छैन, गरम भएर यो खिर्की सिर्की खोलेर बसेको त हावा त उडाउला जस्तो आयो बाहिर, चर्केको बिजुली चर्केको त्यो के त्यो लाइटनिङ हुँदा त्यो बिजुली चम्केको देख्छ, आकाशै चर्केको जस्तो डरले बन्द गरिदियो खिर्की पनि है। नेटवर्क ठिकै छ है, ब्लर पो देख्दैछ त। नेटवर्क ठिकै छ मित्रहरू। अनि अहिले नयाँ के आएको रहेछ, पार्टनरसिप एड्स भनेर अहिले भाइरल भइरहेछ। वास्तवमा त्यो नयाँ होइन, केही पनि होइन त्यो। यो चाहिँ मेरो आज भन्दाखेरि 5-6 महिना अगाडि नै आएको हो त्यो चाहिँ पार्टनरसिप एड्स। अनि मेरो यो आइडीमा मात्रै होइन, मेरो टोटल आइडी कतिवटा छ भन्दाखेरि चाहिँ टोटल 6वटा 7वटा जस्तो छ सबै गरेर, मेरो पेजहरू गरेर, मेरो यो बिजनेस आइडी पेजहरू सबै गरेर मेरो है त्यस्तो छ। बिजनेस पेजहरूदेखि लिएर यताउता सबै गरेर त्यस्तो सबैमा छ मेरो पार्टनरसिप एड्स है। त्यसको विषयमा त भनौँ कि जस्तो पनि लाग्छ, फेरि सबैलाई थाहा भएको कुरा हो कि जस्तो पनि लाग्छ है। अब यहाँनिर इन्ट्रेस्टेड पर्सन आएको भएदेखि त भनि पनि दिन्थ्यो होला। अब त्यस्तो आफ्नैलाई मात्रै जानकारी, आफै त्यो अब कोही कन्टेन्ट क्रिएटर नै छैन यहाँनिर, आफूले फेरि लाटा जस्तो बरबराएर के फाइदा है। हजुरहरूलाई अब जुन कुरामा इन्ट्रेस्ट लाग्छ कमेन्ट गर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस् है, कहाँदेखि हुनुहुन्छ। सुनिदिने पनि इन्ट्रेस्टेड छ भने चाहिँ भन्नु मजा आउँछ नि त, के भने भने हुन्छ फेरि है। Keep it up, okay. Network is okay दिदी, यहाँ त राम्रै देखिरहेको छ अरे। ए है, उयो के अरे वाइफाईले पनि पुरा डिस्टर्ब दिन्छ नि त कोही बेला। लाइभमा चाहिँ तर आइदिन्छ है हाम्रो भाइ जेन भाइ। कतिवटा कोही कोही कन्टेन्टहरूमा कमेन्टहरू पनि देख्छु, तर मेरो लाइभमा चाहिँ प्रायः जस्तो आइदिन्छ हाम्रो भाइ कि खुसी लाग्छ। अरू कुरा सबै ठिकै हो, सायद मैले यो सेटिङ्स अलिकति नमिलाएर हो कि बाँकी हो, I don't know. तर मलाई फेसबुकले सबै कुरा दियो, ठिकै छु। स्टार चाहिँ मलाई के भन्नु, पहिला पनि आश थिएन, अहिले पनि आश छैन। स्टार भन्ने कुरा मान्छेले दिने हो, पैसाले किनेर। त्यो किन्नेलाई पनि फाइदा छैन, हामी लिनेलाई पनि फाइदा छैन वास्तवमा स्टार भन्ने कुरा चाहिँ है। अनि त्यो स्टार चाहिँ लु सपोज मलाई स्टारको टुल सबसे फर्स्टमै दिएको, स्टार र बोनस त मैले कन्टेन्ट सुरु गर्नुभन्दा पहिल्यैदेखि पाएको मैले स्टार र बोनस। तर त्यो स्टार भन्ने चिज चाहिँ हरेक कन्टेन्टमा खुलिदिएको छ, यो लाइभमै मात्रै मलाई स्टार दिएन हौ, आजैसम्म पनि लाइभमा खुलिदिएन हौ, अचम्म लाग्छ। गुड इभिनिङ सिस भन्नुभएको छ, भेरी गुड इभिनिङ। हाम्रो करण थापा दालाई स्वागत छ है। डिनर भयो अनि भन्नुभएको छ, हजुर डिनर भइसक्यो है। हिजो त मेरो घरमा गेस्ट थियो र डिनर पनि मैले त 9:30 10 10 झन्डै 10 बज्नु आँटेको थियो डिनर गर्दा। कोही छैन भनेदेखि त हामी त 7-8 बजीतिरै पो खाइदिन्छौँ खाना पनि, पर्खिरहनु पनि पर्दैन। झन् त्यो जाडो महिना पनि 6 बजीतिर पनि खाइदिन्छु म त, छक्कै पर्छ फेरि मान्छे सुन्यो भने। त्यस्तो भए त फेसबुकले मलाई कुनै के गरेको त्यस्तो। हुन त त्यो स्टार किन्नेलाई धेरै नोक्सान छ क्या, अब बिचराहरूलाई के थाहा है, सायद उहाँहरूले सोच्नुहुन्छ होला यति किनेर यति दियो भने यति डलरमा आउँछ भनेर सोच्नुहुन्छ होला। तर एउटा कुरा चाहिँ फ्रेङ्कली मैले यो पहिला पनि भन्दै आएको, आज पनि भन्छु, हजुरहरूले 100वटा स्टार पाउनुभयो भने 100 स्टारको $1 मात्रै हुन्छ।
अनि $1को पैसा हाम्रो इन्डियन करेन्सी कति छ? 86 रुपिस .09 जस्तो छ। पहिला 19 थियो, अहिले घटेर 09 जस्तो भएको छ है। 86 रुपियाँ, 86 रुपियाँ मात्रै $1को इन्डियन करेन्सी हाम्रो पैसा चाहिँ है। अब सोच्नुहोस्, 100 स्टार्सको $1, $1को 86 रुपियाँ हो भनेपछि 100 स्टार किन्नुको लागि चाहिँ हामीले कति पैसा लाउनुपर्छ स्टारमा? सोच्नुहोस् त, 100वटा स्टार चाहिँ हामीले कति रुपियाँ तिरेर 100वटा स्टार किन्नुपर्छ। अहिले 100 रुपिसको 40वटा 45वटा स्टार पाउँछ 100 रुपियाँमा है। भनेपछि 200 रुपियाँमा 80वटा स्टार पाउँछ। नभनेको पनि 250 रुपियाँ हामीले खर्च गर्नुपर्छ हैन। 250 रुपियाँ जति खर्च गर्दाखेरि चाहिँ हामीले 100 स्टार पाउँछौँ। अनि जुन चाहिँ 100 स्टार हामीले पाउँदा त्यो $1को काउन्टमा आउँछ। अनि $1को सोच्नुहोस् 86 रुपियाँ। अनि किन्नेलाई नोक्सान छैन? नोक्सान छ नि। यो होइन नि फेरि मैले चाहिँ स्टार पाउनेलाई यस्तो त्यस्तो भनेको होइन नि मैले। यो चाहिँ मैले किन भनिरहेको छु, मतलब स्टार पाइरहेछ किन यसले यस्तो भनेको, किन त्यस्तो भनेको, दिनेले दिइरहेछ भन्नुहुन्छ होला कि। एक्चुअली त्यो होइन नि रिजन। रिजन चाहिँ के हो, किन बताएको भन्दाखेरि चाहिँ फेसबुकलाई हामीले अगाडि बढाइरहेको छ, फेसबुकलाई नै उँभो लगाइरहेको छौँ। हाम्रो पैसा चाहिँ सबै फेसबुकले नै खाइरहेको छ नि फेरि, त्यति चाहिँ याद गर्नुहोस् नि फेरि। त्योभन्दा बढ्ता चाहिँ हामीले आफ्नो कन्टेन्टलाई नै फोकस गरौँ, जसमा कि फेसबुकबाट नै दिने, फेसबुकबाट नै आउने पैसाको हामीले माध्यम बनाउन खोल्न सकौँ, बाटो खोल्न सकौँ है। त्यही कारणले ओरिजिनल कन्टेन्ट, आफ्नो कन्टेन्ट लाएर नै हामीले फेसबुकलाई यति धेरै इङ्गेज राखौँ कि स्टार त मान्छेले दिने कुरो हो, फेसबुकबाट नै दिने खालको माध्यम बनाउँ क्या हामीले, त्यो भन्छु। जाडो महिना त गाह्रो नै हुन्छ नि सिस भन्दैछ, हो नि है, जाडो महिनामा त हो नि, झन् यहाँ त झन् एकदम गाह्रो हुन्छ। ठिकै छ, अब यो पानी झरी लाग्छ, पानी झरी सक्न सक्न जाडो महिना सुरु भइहाल्छ, फेरि त्यही हो कक्रिँदै बस्ने पालो है। ब्ल्याङ्केटभित्र बस्यो, लाइभ गर्यो, लाइभ त गरिँदैन अब कति, लाइभ गरेर पनि अहिले फाइदै छैन, छँदै छैन। म भन्छु नि लाइभ गरेर फाइदै छैन, साथीभाइसँग हाई हेलो गरेर गर्नु मात्रै हो, अरू केही छैन। पहिला पहिला हाम्रो पालामा थियो, मैले लाइभबाट पैसा पनि कमाएँ, लाइभमा पैसा पनि दिन्थ्यो। अनि आज हिजो आजको मलाई थाहा छैन, म लाइभ पनि गर्दिनँ। अनि लाइभबाट मैले फलोवर्स पनि पाउँथेँ है। अनि लाइभ अलवेज सब सधैँभरिको लागि बस्थ्यो पनि। अहिले चाहिँ लाइभमा के भएको छ, लाइभ सुरु गर्यो, लाइभमा एकजनालाई जोइन गरायो भनेदेखि त्यो पनि देख्दैन, आफ्नै अनुहार हेर्दै बस्नु मात्रै हो हो। अन्त अर्को कुरा के हो, लाइभ 30 दिन बादमा डिलिट गरिदिन्छ। अन्त फाइदै छैन लाइभ बस्नुको, फाइदै त छैन। अन्त अब पैसाको त कुरै नगर्नु झन्, दियो भने पनि एक पैसा दुई पैसा, त्यो एक पैसा दुई पैसा त कहाँ गयो, चार आना पनि पाउँदैन त्यो त है। मलाई त त्यो लाइभमा त फाइदा लागेन, तर यो लाइभबाट पनि के नै हुन्छ जस्तो हुन्छ कि। पहिला पहिला चाहिँ सुर चढ्दा मलाई पनि चढेको हो, पहिला सुर चाहिँ खतरै चढेको, खतरनाक। मैले मोनिटाइज पनि लाइभ गरेर नै गरेको, यति साह्रो हेला पनि गर्नु हुँदैन हुनु त। मोनिटाइज मेरो यो एफबी मोनिटाइज पेज पनि लाइभले नै गराएको, मलाई सपोर्ट गरेकै हो लाइभले पनि, भन्नु पनि हुँदैन त्यति साह्रो। तर त्यस्तो खालको बेनिफिट छैन अहिले भनेको, फाइदा छैन यो लाइभमा त्यस्तो खालके है। हेर पानी परेको के हो, एक गाडी पो रहेछ, चट्याङ हान्छ है। औँसी पूर्णिमा आएर बाठी भएको भन्छ होला मान्छेले। मन्जिल थापा नमस्ते, नमस्ते दाजु, स्वागत छ हजुरलाई। सन्चै आरामै हुनुहुन्छ होला? हाम्रो मन्जिल दाजुको पनि कन्टेन्ट चाहिँ हेभी हुन्छ, दामी, खतरनाक, तपाईँले यसलाई कन्टिन्यू राख्नु होला है, राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ अब युट्युबमा पनि तपाईँले एकदम राम्रो ग्रो नै गर्नु भएको छ त्यतिको त है, अरू हेरी गर्नुहोला त्यतिकै है, काम गर्नुहोस्, अल the best छ। अनि अर्को कुरा चाहिँ आरुचाको बिउ चाहिँ मलाई पनि राखिदिनु होला, यस्तो मिठो खालके आरुचा खाउँ खाउँ लाग्दो है। डिस्ट्रिक्ट त एउटै परे पनि आरुचाको बिउ चाहिँ राखिदिनुहोस् है, मलाई पुरा मनपर्छ आरुचा चाहिँ। मैले रोपेको छु यसपालि पनि राम्रो खालके आरुचा रोपेको छु, तर हेरौँ कस्तो फल्छ है। आरुचा रोपेको छु, अम्बक रोपेको छु, अनि अरू के के रोपेको छु, धेरै कुराहरू रोपेको छु। भीम गुरुङ, भीम गुरुङ हेलो नमस्कार दाजुलाई पनि धेरै धेरै स्वागत छ। आफ्टर सो मेनी डेज है लाइभ आएको हजुर सबैजना बिस्तारै बिस्तारै भए पनि आइदिनु हुँदैछ, यसो एकजना दुईजना भए पनि आएर कमेन्ट गरिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद। एकछिनको लागि आएको लाइभ, कति टाइम भयो म लाइभ बसेको हेर्छु ल। लाइभ बसेको 40 मिनट्स लगभग भएछ है, धेरै बेर पनि बस्दिनँ। बाँकी जाने सल्लाह सल्लाह मात्रै भो तिम्रो मेरो माया। अब हेर्नुहोस् ल, लाइभमा जोइन गरेर हामीले एकअर्काको अनुहार त देख्दैन, रिक्वेस्ट नपठाउनुहोस् दाजु, विश्वास छ क्या हौ। तपाईँले तपाईँको अनुहार हेरेर बस्ने, मैले मेरै अनुहार हेरेर बस्ने मात्रै हो। लाइभमा जोइन गरेर फाइदै छैन, के गर्नु, मजै आउँदैन क्या। अन्त त्यहीँबाट यसो एउटा दुइटा कुराकानी गर्ने अनि सुत्ने। हुन्छ बहिनी भन्नुहोस् है, हुन्छ। हेलो चा, हेलो आसु, ए आसु, हेलो हेलो फ्याफुलो आसु फ्याफुलो। एफबीमा स्पोर्ट गरिदिनुहोस् है बहिनी, स्पोर्ट ए सपोर्ट गरिदिनुहोस् है बहिनी भन्नुभएको होला, सपोर्ट है। हुन्छ, कस्तो सपोर्ट भन्नुभयो? सपोर्ट त गरिरहेछ नि, हेरिरहेछ है, भइहाल्छ। हामी पनि त्यही त हो नि दाजु, फेसबुकमा त हामी पनि त भर्खर भर्खरै हो, त्यस्तो 1 इयरहरू भयो। एक वर्ष चाहिँ कन्टिन्यू गरेको मैले। हेर्नुहोस् तपाईँहरू अब 2 महिना 3 महिना मात्रै काम गरेर है तपाईँहरूले अब के भन्छ यो भएन त्यो भएन भनेर गुनासो नगर्नु होला है, किनकि म एक वर्ष भयो मैले यो फेसबुकमा डेली कन्टेन्ट चलाएको, डेली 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 नभनेको पनि एक दिनमा मैले कतिवटा चाहिँ पोस्ट गर्छु, नभनेको पनि 10 देखि 15 को भित्रमा मैले पोस्ट गरेको हुन्छु एक दिनमा। अनि एक वर्ष लगभग भयो, मैले लगभग होइन भइसक्यो है। र पनि मैले भनेको जस्तो नतिजा पाएको छुइनँ है। कोही राम्रो चल्छ कन्टेन्ट, कोही चल्दैन, त्यस्तै हो, तलमाथि तलमाथि हुन्छ है। सो तपाईँहरूले पनि हरेस नखानु होला, काम त एकदम डरलाग्दो मेहनत गर्नुपर्छ। अनि त्यो के भन्छ त्यो बाटो टुल्सहरू खोलेर पनि मेहनत नै गर्नुपर्छ, सजिलो चाहिँ छैन है। फ्याफुलो चाङ कस्तो हुनुहुन्छ? आसु ठिकै छु त आसु, तपाईँ के कस्तो हुनुहुन्छ? अस्ति आएको थिएँ हो, एकदम हतार हतारमा आएको थिएँ। आसुलाई त त्यही त भेट्नु पनि आउनु पाउँदिनँ हौ म त, कोही बेला के हुन्छ कोही बेला हतारमा हुन्छ। रोडैमा आसुको दोकान पनि रोडैमा छ, घर पनि रोडैमा छ, निक्लिनै पाउँदिनँ। अस्ति पेदुङ आएर पनि छिट्टो मेरो फर्किने बेला भयो, गेस्ट थियो घरमा र त्यही कारणले गर्दाखेरि चाहिँ निक्लिन पाइनँ। एक दिन आउँछु ल आसु। सबैजना ठिकै हुनुहुन्छ होला है तपाईँहरू। हाई सर म्याडम अरे त्यस्तो छ है। हेलो, केही छैन।
ओइ कता कता के के भयो आइडी त। अनि कति बज्यो मेरो? 8:17 भएछ। कस्तो 11 बजेको जस्तो भएको हौ कुकुरहरू बोकेर। पे आउट सेटिङ्स भएन त मेरो बहिनी भन्नुभएको रहेछ। के भएर, मतलब के भएन? पे आउट सेटिङ्स चाहिँ कस्तो के भएन? ब्याङ्क एकाउन्टहरू भन्नुभएको? ब्याङ्क एकाउन्टहरू त लगाउनु भएको होला नि त। पे आउटको पनि सेटिङ्सहरू धेरै हुन्छ। के चाहिँ तपाईँको के पे आउटमा के प्रब्लम देखाउँदैछ त्यो भन्नुहोस् है। के सेटिङ्सहरू हुनुपर्ने त्यस्तो त। अब एउटा एउटा टुल खोलेपछि त पे आउटको सेटिङ्स पनि गरिहाल्नुपर्छ, बेस्ट हो है। त्यतिकै राख्नु हुँदैन, अल्झाउनु हुँदैन, फेरि आफूलाई नै प्रब्लम प्रब्लम भएर जान्छ है। सल्भ त हुने कुरा हो, मिलाउनु पर्छ। मलाई भन्नुहोस् न के भएको छ ल, म हेरिदिन्छु तपाईँको के भएको छ, मलाई पठाउनुहोस् न के भएको रहेछ है। कोही बेला के भइरहेको हुन्छ हो, हामी बाई मिस्टेक गरेर के के सेटिङ्सहरू हामीले यस्तो पहिला पहिला एफबी खोल्दाखेरि यति यो गर्दा पनि हुन्छ त्यो गर्दा पनि हुन्छ भनेर हामीले सेटिङ्सहरूलाई हामी खेलाइची गरेको हुन्छौँ। अहिले बादमा आएर सबैले फेसबुकबाट अर्निङ्स हुन्छ है, प्रोफेसनल गर्दाखेरि काम गर्दाखेरि यो त्यो भनेर कुराहरू थाहा पाएपछि चाहिँ हामी एकदम त्यसलाई हार्डली काम गरिरहेको देख्छु। तर के भन्छ त्योभन्दा पहिला हामीले एकदम केयरलेस गरेर एफबीहरू एकाउन्टहरू बनाएको हुन्छ नि त। अनि त्यही कारणले चाहिँ तपाईँहरूले राम्रोसँगले सेटिङ्सहरू चेक गर्नु है। हजुर एकाउन्ट हाल्नु भन्नुभएको छ। हजुर एकाउन्ट हाल्नुपर्छ, तपाईँले ब्याङ्क एकाउन्ट त हाल्नुपर्छ नि, नभए त हुँदैन नि। हजुर ठिकै छु, अनि आउनुहुन्न त निस्किनु नि। हजुर आउँछु नि। के हो के हो पुरा यस्तै हुँदो रहेछ हौ आँसु। अब घरको मूल भएपछि चाहिँ साह्रो रहेछ हौ। पहिला पहिला अरूको त अरूलाई भनिहिँड्थ्यो के साह्रो बिजी, के साह्रो काम, के साह्रो हेन तेन भन्थ्यो होइन। त्यस्तोहरू भन्दाखेरि चाहिँ अब अहिले आफूलाई पर्दा थाहा हुँदो रहेछ क्या, जब आफूलाई पर्छ त्यही हो। म पनि घर चट्टै छोडेर गएँ भने पनि क्या, चट्टै छोडेर जानु पनि डरसरी छ, डरसरी अब सुर्ता लागिबस्छ घर छोडेर जानु पनि हो। आकाशबाट पनि राम्रै आयो है, ए पानी राम्रै आयो है। पानी मात्रै परे त हुन्थ्यो नि, यो चट्याङ हान्ने काम चाहिँ नगरे हुन्थ्यो नि। यस्तो डर लाग्छ, रातभरि निन्द्रा लाग्दैन। गाडाङ गुडुङ गऱ्यो भनेदेखि यस्तो डर लाग्दो उयो लाग्छ मलाई चट्याङहरू। हुनु त अब अर्थिङहरू त लगाएको छ लगाउनु त, र पनि कहाँ हो, डर लाग्छ नि। कस्तो गरम भएको हौ हेत्तेरिका प्रभु, बस्दा बस्दै गरम भयो, लाइट छैन, फ्यान चलाउनु पनि। बर्खामा जत्तिकै लाइट जान्छ पानी परेर, अलिकति पानी पर्नै हुँदैन, लाइटको डिस्टर्ब, लाइटले त्यत्तिकै डिस्टर्ब। हाम्रो यता मन्जिल दाजु, तपाईँले ब्याङ्क एकाउन्ट लाउनु भएको छैन, लगाउनु भएको छ भने ब्याङ्क एकाउन्ट त लाउनै पर्छ नि तपाईँले। अनि ब्याङ्कै एकाउन्ट नै लाउनु भएन है त्यो भनेदेखि त अब तपाईँले काम गरेको त अन्त फाइदा भएन नि।
गरम भयो अरे। त्यो टुप्पामा होइन सुत्नु, टुप्पामा सुत्नु सक्दैन।
झन् डर लाग्छ टुप्पामा झन्, चट्याङ टाउकोमा आयो भने जस्तो लाग्छ।
कहाँ हो त्यहाँ आवाज आउँछ।
उही गाडा गरौँ गऱ्यो भने डर लाग्छ। अब हेरौँ के हुन्छ, टुप्पामातिर जान्छ कि गरम भयो अब टुप्पामा गएर सुत्छु होला जस्तो लाग्दैछ।
हस् त है साथीभाइ हो, हजुर पनि हेरेको हेरेको, म पनि हेरेको हेरेको भयो है। धेरै समय बादमा बल्ल बल्ल लाइभ आएको बिचरा पनि तपाईँहरू आइदिनु भयो है। जो जति आइदिनु भयो धेरै धेरै धन्यवाद हजुरलाई। जो जति पनि आएर हेरिदिनु भयो, मलाई इभन कमेन्ट गरिदिनु भयो या गर्नु भएन, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यसरी नै सम्झेर कोही कोही बेला आउनुहोस् होला, कोही कोही के भन्छ आएको बेलामा चाहिँ आइदिनु होला, सम्झिदिनु होला है, कमेन्ट गरिदिनु होला, दुई चारवटा मिठो मिठो गफ गर्नु होला है, गर्नुपर्छ। जिन्दगी कस्तो चल्दैछ त अरे? जिन्दगी त्यस्तै छ है, जिन्दगी सरर नै छ, ठिकै छ अहिलेसम्म ईश्वरको कृपाले, स्वामीको कृपाले, भगवानको कृपाले है आजसम्म त ठिकै छ।
जिन्दगी सारा बताइको।
आमा बाबाको माया आशीर्वादले, आफ्नो फ्यामिलीको आशीर्वादले, आफ्नो माया गर्ने मान्छेहरूको मायाले ठिकै छु, जिउँदैछु भन्नु पऱ्यो। छ्या, जिउँदैछु पो भनी पठाएछु, खुसी नै छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है सबैजना है। हस् त है, आज एकदम धेरै अन्तरालमा लाइभ बस्दाखेरि त बेसी उयो पो हुँदो रहेछ, के भन्नु कसो भन्नु पो हुँदो रहेछ, लाइभ गर्नु पनि बिर्सिसकेछ हौ। ल त धेरै धेरै धन्यवाद है हजुरहरूबाट अब बिदा लिन चाहन्छु है। आयो गाना पो गाउनु मलाई गानै त थाहा छैन, गानै गाउनु बिर्सिसकिसकेँ मैले त। अब त गाना नगाएको पनि धेरै भयो। अब भोलि पर्सिको दिनतिर म फेरि आउँछु लाइभ, त्यति बेला चाहिँ दामी गाना लिएर आउँछु ल। त्यति बेला चाहिँ तपाईँहरूलाई सबैलाई गाना गाएर सुनाउँछु है। मिठो मिठो अनमोल गुरुङको गानाहरू, पुष्पन प्रधानको नयाँ गानाहरू आउँदैछ है, त्यो गानाहरू सिकेर तपाईँहरूलाई पनि आएर गाएर सुनाउँछु ल। त्यस्तो खतरा गाउने होइन, तर पनि यसो रमाइलो गर्नुपर्छ है कोही कोही बेला आउँदाखेरि है। ओके हस् त, सबैजनाबाट बिदा लिन चाहन्छु है आजको लाइभबाट। Good night everyone, bye bye, see you है। Thank you हजुर मेरो लाइभमा आइदिनु भयो, कमेन्ट गरिदिनु भयो, अनि मेरो कन्टेन्टहरूलाई पनि हेरिदिनुहोस् होला, के कस्तो लाग्छ मन पऱ्यो एउटा सेयर गरिदिनुहोस् होला है। अनि यदि नयाँ हुनुहुन्छ भने यो आइडीलाई फलो पनि गरिदिनुहोस् होला है त। हस् त, धन्यवाद, बाई बाई, गुड नाइट। ला लु है अरे जाउँ भनेको त के जाउँ भनेको, जाउँ भनेको त लु है भनेर पो आएछ। के जाउँ लु है भनेको चाहिँ म जस्तो आएँ अरे, अन्त आउँछु भनेको थियो, के आयो भनेको चाहिँ जोइन हुने त्यस्तै गएको अरे होइन हौ। अन्त खोइ त एक्लै लाठी अहिलेसम्म बोलेको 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 नि छैन त। अन्त के बोल्नु बोल्नु, म त लाइभ बस्ने आदत हराएर पनि के बोल्नु बोल्नु पो हुँदो रहेछ। म त कस्तो उयो भएँ नि, के भन्नु, के भन्छ हौ त्यसलाई त, म त कस्तो नर्भस भएँ after so many days live बस्दाखेरि त म त कस्तो नर्भस भएँ नि। तिमी आउँथ्यौ कि आएर दुई चारवटा शब्द राखिदिन्छौ मेरो भ्युवर्सहरूलाई, मेरो साथीभाइलाई। एउटै पिरती लौ फेरि कसरी मनलाई बाँधेर राखौँ कसरी। खोइ रोशनी जोइन गर्ने अप्सनै छैन त अन्त, फेरि गएर आऊ त प्रोफाइलमा। मनलाई बाँधेर सबैलाई बाई बाई गुड नाइट भनिसकेको फेरि गीत गाउन थालेँ। राखौँ कसरी माया फेरि गरौँ कसरी, एउटै पिरती लौ फेरि कसरी। लु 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 भट्टाभटी यसरी क्लिक मात्रै गर त। हेलो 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 आसु, हेलो हेलो फ्याफुलो।
त रोशनी, एडिङको एडिङ, एडिङको एडिङ, एडिङको एडिङ, एडिङको एडिङ, ऐसा भी होता है क्या? ऐसा मत करो, ऐसा मत करो।
फेरि गीत गाउँछु। राखु कसरी
ला तिमी गायब भयौ त अन्त।
मेरो के
माया फेरि गरौँ कसरी एउटै। हेलो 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 आसु, हेलो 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 फुलो।
मेरै पो सुनाउँदैछ अन्त। के भएको? रोशनीलाई एड गरेर त मेरैमा पुरै आउँदैछ त आवाज त। उसको भिडियो आएको थियो। रोशनीलाई एड गरेको त, वाउ, तिमीलाई एड गरेको त मेरै आवाजबाट के आउँछ त अन्त। एकैछिन ल। के छ हौ हालखबर? हालखबर त्यस्तै छ, यसो ठिकठाकै। कस्तो हुनुहुन्छ तपाईँ? अब तिमी पनि मेरो अनुहार देख्दैनौ, म पनि तिम्रो अनुहार देख्दिनँ। आफ्नो अनुहार हेरेर बसौँ ल। हेलो हेलो, इको भयो नि चाङ अरे। त्यही त आँसुको नि त इको चाहिँ के भएर भयो फेरि? इको इको थाकेर हत्तु छ भन्दैछ। हाम्रो पनि त्यही हो नि आज। अस्ति उताबाट आउनु आएकोदेखिसम्म आज बिहानसम्म त्यस्तै हो मेरो पनि। आज बिहानसम्म बिजी बिजी हो। कोही बेला त त्यसै बिचमा पनि थाक्छ क्या यता र उता गर्दा पनि। उनीहरूलाई त्यति साह्रो अब स्याहार्नु हेर्नु त पर्दैन र पनि क्या। तिमीले उताबाट रिक्वेस्ट पठाउ न, रिक्वेस्ट पठाउ न उतैबाट। ए दर्शन गराउनु पर्यो सबैजनाको भनेको त। डिक्लाइनमा जाँदैछ। पर्ख पर्ख पर्खन नगर न हतार नगर, यता खोजेर उता खोजेर छु। भयो त अन्त, तिम्रो आवाज पो आउँदैन, ब्लुटुथ लगाएको छौ?
गीत गाएको आइरहेछ।
ए अँ भयो त अन्त, तिम्रोमा आयो। अनुहार पो नआउँदो रहेछ, आवाज त आउँदो रहेछ नि। नमस्ते, स्वागत छ हजुरलाई मेरो लाइभमा। कहाँ गयो भन, त्यत्रो welcome गरेको त। बल्ल बल्ल रोशनी र सरको जोडी मिल्यो भनेको त एकदम जोडी मिल्यो त प्लुत जान्छ हौ भन। मैले त सम्झना बल्झाइदिनु पर्यो भनेर सोचेको त छैन, खै अन्त बिर्सेछ फेसबुकले, रोशनी पनि बिर्सेछ, लाइभले मलाई पनि बिर्सेछ क्या हो। के हार्ने त, के हार्ने त रोशनी? सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। हेलो, खुसी लाग्यो भन्नुहुन्छ सुभाष छेत्रीजीले। लु खुसी लाग्यो भने फलो पनि गर्नुहोस् है, टिङ गरेर।
यस्तो पनि हुन्छ रोशनी, के भएको यस्तो नभएर आइरहेको छ, किन काटेको अन्त? हौडीमा काट्दैन बस न। किन
ल
के के भएको यो मान्छे? के भयो? तिमीले काटेको काटेको छौ, के भएको भन्छ? देखेन भनेर देख्नु त देख्दैन नि, आफ्नो अनुहार बाहेक अरूको देख्दैन। के भएको भन्छ? काटेको काटेकै गर्छ फेरि। तिमीले तिम्रो अनुहार मात्रै देख्छौ नि, अन्त मैले मेरै अनुहार मात्रै देख्छु क्या। अन्त तिमीले मेरो अनुहार देख्छौ, म तिम्रो अनुहार नहेरी बोल्नु छ नि, अन्धकार हेरेर। Hello sister, you from? I am from Darjeeling. म लाइभ आउँदा तिम्रो अघि बोलेको आउँछ अरे। ए बिर्सेछ क्या हौ, उयो भएको होला हौ, के अरे अब फेसबुक दुई चार थप्पड लाउने बेला भएछ क्या हौ लाइभलाई पनि, त्यही भएको। Kuldeep Yadav, hi, how are you? Hello hello. Double sound आउँछ, त्यस्तो त नआउनु पर्ने त हौ, बिर्सेछ क्या हौ है फेसबुकले। राजेन्द्र सिंह, के भएको? Good evening, good evening, welcome welcome everyone. मलाई अलिकति नाक बन्द भएकोले गर्दाखेरि मैले यो चाहिँ सँगै बोकेर बसेको है। के गर्ने त बहिनी भन है, सुत्ने भोलि बसौँ। होइन, फेस पनि देख्दैछु तर आवाज डबल अरे। ए होस्, छोडिदियो त्यसो भए, नहुने रहेछ त के गर्नु अन्त। सेयर गरेर आऊ न म्यासेजमा एकजनालाई, एकपल्ट सेयर गरेर आऊ त हुन्छ कि बा, लास्ट ट्राई गर न अन्त, ल गरेर आऊ न। दार्जिलिङ कताबाट होला भन्नुभएको छ। दार्जिलिङ चाहिँ कताबाट भन्नु हजुरलाई भन्दाखेरि चाहिँ मेरो चाहिँ यस्तै तक्दाहरूको नजिकहरू पर्छ। मनोज साम्पाङजी, हजुर पनि नयाँ हुनुहुँदो रहेछ, फलो गर्नुहोस् ल आइडीलाई। I am Haryana Delhi से और आप कहाँ से हो जी? हम दार्जिलिङ से है, दार्जिलिङ से। अगर नए हो तो आईडी को फलो करिए, मनोजजीले पनि फलो गरिदिनुहोस् होला। Thank you, आप दिल्ली हरियाणा से हो, thank you आपको बहुत बहुत मेरे लाइव में आने के लिए, देखने के लिए बहुत शुक्रिया। एकपल्ट त्यो उयो गरेर आउनु न, म्यासेजमा सेयर गरेर आऊ त, अलि हा हा नगरेर अब लास्ट चान्स, लास्ट एकपल्ट ट्राई गर, लास्ट ट्राई गर्दाखेरि चाहिँ भएछ भने भयो, भएन भनेदेखि सुत्दिन्छु म पनि। के भन्छ, क्या बोलते हो रोशनी प्रधानी, बताओ क्या बोलते हो इसका आंसर? एक बार ट्राई करो, ज्वाइन होने का ट्राई करो एक बार।
म्यासेजमा एकजना कसैलाई सेयर गरेर त्यहीँबाट लिङ्क ओपन गरेर आउन भन्छु। आयो भनेर सेयर गरेर चाहिँ जोइन लाइभ गरेर सेयर गर, लिङ्क ओपन गर, जोइन लाइभ गर। कति सिकाउनुपर्छ कि हो? जल्दी गर, जल्दी जल्दी। अरे भाइ के भएन हौ, लन्डनै पुगेछ यो मान्छे। एउटा रेस्पोन्स त गर न हौ, सुत्छु म। जेलले बढाएको छु र। ओके, मुझे बंगाली भाषा नहीं समझ आती है, मैं बंगाली नहीं बात कर रही हूँ, मैं नेपाली बात कर रही हूँ। मुझे भी बंगाली भाषा नहीं आता बोलने में, बट समझने में थोड़ा आता है। मैं हिंदी में ही कंफर्टेबल हूँ, आप हिंदी में बात कर सकते हो। राजेंद्र सिंह कहाँ से देख रहे हैं आप, कहाँ से देख रहे हो? अगर नए हो तो आप भी आईडी को फॉलो कर दीजिए, फॉलो करके आइएगा, बात करिए, कमेंट करिए, कहाँ से देख रहे हो अगर नए हो तो। जीआरलाई पठाऊ कि एआरलाई पठाउनु, पठाउनु चाहिँ त्यहीँबाट ओपन गरेर जाऊ न, ड्याङ्कै एकपल्ट जोइन गर्छु ल। गऱ्यो होला नि त, सेयर गरेर जोइन गर्यो होला होइन। Okay,
Hello, good evening त होइन होला, गुड नाइट भइसक्यो होला।
आयो अब चाहिँ
तिमी बोलेको आउँदैछ डबल।
राम्रै आयो। ल तिमी केही शब्द राखिदेऊ त, म म्युट गर्छु लु।
खै अघि बोलेको आउँदैछ। के भन्नु, धेरै दिन बाद भिडियो लाइभ नगर्दाखेरि नि भिडियो गर्दा पनि कस्तो कस्तो लाग्दो रहेछ, लाइभ नगर्दा पनि कस्तो कस्तो हुँदो रहेछ। अनि सबैजना सम्पूर्ण मेरो साथीभाइहरूलाई स्वागत छ हाम्रो लाइभमा। खै के भयो भयो तिमी बोलेकै आउँदैछ।
पता नहीं क्या हो रहा है, इनको ज्वाइन करने से बहुत प्रॉब्लम हो रहा है लाइव में। I don't know, बहुत टाइम के बाद हमने लाइव शुरू किया है आज, सो पता नहीं क्या डिस्टर्ब कर रहा है। मैं पंजाब से। ओके ओके जी, आप बहुत क्यूट हो। क्या करना है तेरे? अब प्रॉब्लम, नेटवर्क का प्रॉब्लम हो सकता है या फिर किसका प्रॉब्लम, वॉइस इको भी हो रहा है, रोशनी को मेरा आवाज पहुंच नहीं रहा है, बाद में पहुंच रहा है, Network problem. So let's सिस्टरको साथी कहाँको हुनुहुन्छ? सिस्टरको साथी पनि यताकै हो, दार्जिलिङकै। हजुर चाहिँ कहाँदेखि हेर्नुहुँदैछ?
डबल आइरहेछ, डबल।
के भएको अन्त? त्यस्तो कहिले पनि नहुनु पर्ने त हौ है, यो त बिग्रियो के हो?
त्यही त।
लाइभ बिग्रेको कि फोन बिग्रेको? फोन त नबिग्रिनु पर्ने, नयाँ फोन GT 60 को त हौ। पता नहीं। मेहनत गरेको त है।
भाइको फोनमा हेर त कस्तो कस्तो आउँदैछ।
आवाज सुन रहा है ना तू, रो रही हूँ मैं, सुन रहा है ना तू,
एकजनालाई हाल न, एकजनालाई हाल्दा हुन्छ कि?
रो रही हूँ मैं, मंजिले। कसलाई हाल्नु? कोही त छैन यहाँ पस्ने खालको। कोही त छैन पस्ने खालको।
भाइलाई हाल न त।
तू मेरी अमानत है, तू मेरी इबादत है, अपने करम से। Volume volume come. Accept and join. Join गराएको थिएँ त हौ अन्त।
आएकै छैन।
हो, what's the problem हौ? के गर्नु थाल्यो यो लाइभमा है? तेरिका त्यस्तो त नगर्नु पर्ने त हौ। ओभरै हेप्यो मलाई यो फेसबुकले, ओभरै हेप्यो। ए कभी कमेंट दिखाता है, कभी लोगों को नहीं दिखाता है, कभी आवाज सुनाई नहीं देता है, कभी आवाज पहले जाता है बाद में आता है, कभी कमेंट नहीं आता है, कभी क्या कभी क्या। बहुत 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 फेसबुक ने इतना सारा हमें वो परेशान कर दिया है कभी कभी। देउसुरे भनाइ बल्ल बल्ल लाइभ बस्यो, यो बल्ल बल्ल उन्यो फुल्यो गुकै गन्ध भने जस्तै भयो त।
मैले त्यो मेसेज हेर्दाखेरि तिम्रो युके फोनमा स्माइलीको उयो गएको छ है।
के के भन्यो भन्यो साथीभाइ हो, माइन्ड नगर्नु चाहिँ।
मैले नि
आजको लाइभ चाहिँ पुरा डिस्टर्ब भइरहेको छ है, पत्तो र पत्तोमा बसिरहेको छ हामी। केही के भयो भयो एकैचोटि हो। उसको आवाज पनि मैले सुन्नु पाएको छैन, मेरो आवाज पनि उसको तल र माथि भएर आयो अरे है। न कमेन्टहरू यता र उता भइरहेछ, केही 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 उयो भएको छैन। अब आजको त्यस्तै भइहाल्यो। नेक्स्ट टाइम फेरि राम्रोसँगले सेटिङ्स मिलाएर आउने कोसिस गर्नेछौँ। हजुरले त सुनिरहनु भएको होला नि त हाम्रो आवाजहरू है, हामीलाई देखिरहनु भएको होला है, आवाज पनि सुन्नु भएको होला होइन। अब के भएको होला यसमा सेटिङ्सहरू नमिलेर हो कि बा यस्तै गरिदिएको छ कि फेसबुकले आजकल बेसी लाइभहरू चल्छ नि त, त्यो पनि हुनसक्छ। केही छैन, नेक्स्ट टाइम ट्राई गरौँ न, होइन रोशनी? अब होइन भने नि, अब उसकोमा कहिले जान्छ जान्छ आवाज। ए एक निन्द्रा सुतेर उठ्दा पनि नहुने रहेछ रोशनी। हिंदी बोलो। एक्चुअली क्या है कि आज का हिंदी बोलो न कभी पता नहीं आवाज भी नहीं जा पा रहे है अच्छे से एक दूसरे को, या फिर कमेंट्स भी अच्छे से, मतलब कोई कोई कमेंट्स आ रहा है, कोई कमेंट्स नहीं आ रहा है, कोई कुछ दिख नहीं रहा है, ना तो रोशनी को मेरा आवाज जा रहा है, ना तो उसका आवाज मेरे पास आ रहा है, लाइव को पता नहीं चल रहा है।
हिन्दी बोल भनेको आउँछ।
नो प्रब्लम सिस पनि भन्नु हुँदैछ यहाँनिर, के भन्नुभएको छ। अनि हिंदी में ही बात करेंगे, कोई बात नहीं। आप लोग ना हमें फॉलो करके रख दीजिए, रोशनी प्रधान एंड स्वरूप राई तामाङ आईडी को फॉलो करके रख दीजिए। हम सेटिंग अच्छा करके फिर दोबारा लाइव आने का कोसिस करेंगे। आज नहीं तो आज नहीं आएंगे, कल परसों हम फिर से लाइव आने का ट्राई करेंगे। आप लोगों से हिंदी में बात कर लेंगे। पंजाबी तो नहीं आता, पंजाबी में बात करो। पंजाबी तो क्या, पंजाबी में बात करने के लिए हम अपना लोगों को ले आएंगे आपके साथ बात करने के लिए। पहले आप फॉलो करके रख दीजिए। आज का लाइव थोड़ा डिस्टर्ब डिस्टर्ब चल रहा है, समझ में नहीं आ रहा है क्या हो रहा है एक्चुअली। तो हिंदी में आप लोगों को अच्छे से समझा, हिंदी तो सबको समझ में आता है, इसलिए हिंदी इजी है। पंजाबी I don't know, मुझे नहीं आता है, जब आएगा तब बात कर लेंगे, ठीक है। अभी ऐसा वैसा ठीक ठाक है। अभी का लाइव हम बंद करने जा रहे हैं, तो नेक्स्ट टाइम फिर से हम लाइव आएंगे अच्छे से ठीक ठाक करके, होइन रोशनी? अब आजलाई लाइभ बन्द गरिदिउँ, भोलि पर्सिको दिन फेरि भेटेर मिलाएर लाइभ बसौँ। यति भन्दै आज अब चाहिँ पक्का गुड नाइट भन्न चाहन्छु है। Good night everyone, bye bye, see you next time. Follow करके रखना जरूर आप लोग भी, ठीक है, फॉलो करके रखना, फिर नेक्स्ट टाइम बात करना इजी हो जाएगा। Okay, bye bye guys. रोशनीकोमा मेरो आवाज पुग्दा नपुग्दा म दुई निन्द्रा सुत्ने रहेछु। अब यतिमै good night, good night,